यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो येषान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलभको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासदमुक्ता बले शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
श्री स्वस्थानी व्रत कथा यो महिमा खास गरिकन कुमारजीले अगस्त्य मुनिलाई बताएको एउटा संवाद हो, जसमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हिन्दू धर्मावलम्बीहरूले श्री स्वस्थानीको महिमा व्रतकथा श्रवण गर्ने र व्रत गर्ने प्रचलन सदियौँदेखि परम्परादेखि पुस्तौँदेखि आइरहेको छ। यो हिन्दू धर्मको एकदम अत्यन्त महत्त्वपूर्ण पक्षको रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बीहरूले खास गरिकन श्री स्वस्थानी देवीलाई अष्टमातृका अष्टदलभित्र राखी माझमा बसेकी चार हातमा शङ्खचक्र त्रिशूल र कमल लिएकी श्री स्वस्थानी देवी आधार शक्ति देवी हुन्। यिनीले सम्पूर्ण भक्तजनले चिताएको कुरा पुरा गर्दछन् भन्ने धार्मिक मान्यता रहेको छ। यिनै देवीको पूजा हिन्दू धर्मावलम्बी दुईजना दम्पति पुरुष महिला मिलेर एक महिनासम्म व्रत आरम्भदेखि समापन गरिन्छ। यो प्रत्येक दिन एक अध्यायको हिसाबले एकपटक भ्याउँदा पनि हुन्छ। आफ्नो समयअनुसार 2-3 अध्याय पढेर 3 पटक, अझ धेरै अध्यायहरू पढेर 5 पटकसम्म पनि अध्ययन गरेर 31औँ अध्याय समापन गर्न सकिन्छ। आज म हजुरहरूलाई पौष शुक्ल पूर्णिमाको दिन प्रथम अध्याय वाचन गरेर सम्पूर्ण भक्तजनहरूलाई सुनाउन चाहन्छु। सम्पूर्ण ध्यानपूर्वक सुन्नुहोला, म विनम्रपूर्वक अनुरोध गर्दछु। हजुरहरू यति बेला पाल्पा भैरव युट्युब च्यानल हेरिरहनु भएको छ, यसबाट श्रवण गरिराख्नु भएको छ। यो च्यानलबाट प्रत्येक दिन श्री स्वस्थानी व्रत कथा कहिन्छ। यसलाई श्रवण गरिदिनु हुन सम्पूर्ण भक्तजनहरूलाई म अनुरोध गर्दछु। म अब व्रत कथा आरम्भ गर्न चाहन्छु। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अब सम्पूर्ण भक्तजनहरूले हातमा चन्दन तथा फुल लिएर हात जोड्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासद मुक्तावले शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं देवी प्रपन्नाति हरे प्रसिद्धं प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शक्रादया सुरगणा निहिते ते वीरे तस्मिन् दुरामणिसुरारिबले च देव्या तां तुष्टुभूपणतिनं रचिरोदरं च वग्निपरर्ष पुलचो गमचारुदया मुखं करोति वाचालं पङ्गुलं गैते गिरं यस्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयतव श्रीहरे नमः। अथ प्रथमोऽध्याय। स्कन्द उवाच।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यातीत पद छ, उहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्तिमान अर्थात् शिवदेवी मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएकी शक्तिदेखि परम शान्त्यातीत पद छ, उसभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निवृत्ति पद भयो। संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन कर्मले यसको सृष्टि हुन्छ उसको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कालले व्याप्त भई रहेछ, यसै उसले जो अव्यक्त कारण छ सो आत्मादेखि अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तव्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, कार्य जो छ हेतु युक्त हुन्छ। यसै कारणले सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनी जगतका महेश्वर हुन्, महत आदिको परिणाम गर्ने। उनी सर्ववृत्तका शासनले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जुन ब्रह्माका आयुको आधा भाग छ त्यसैलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु खत्म हुन्छ। अव्यक्त आत्मा कार्यलाई सधैँ साथ लिई आत्मामा रहन्छ। तब यो जगतमा आत्मामा रही विकारले युक्त भई संहत होइजान्छ। तब यो प्रधान पुरुष आफ्ना धर्मले रहिजान्छ। तब तम र सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र राङ्गिए झैँ गरी व्याप्त भई फैलिन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जल झैँ जलका झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उहाँ उनै महेश्वर भगवान उनै महेश्वरी रातमा स्थिति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उनमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छाले परमेष्ठीका आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्मा मायाका यसै खण्डमा सो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति पनि भन्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेष समकर्मले विशेष तर्कका विकारबाट रूप रुद्र विष्णु ब्रह्मा ती तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनी शक्ति श्री स्वस्थानी देवी रहेकी छन्। उनको नाश नहुने ज्ञान पनि अणिमादि सिद्धि सहित भयो। उत्पत्ति पालन नाश यी तीन कर्मले तिनैवटाका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थिति भई परस्पर शक्तिलाई बढाउँदछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उनले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो बढ्ता यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, विष्णु रूप, पुरुष रूप, महेश्वर चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। तिनैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। सो परमेश्वर सबभन्दा पर छन्। तिनै सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यसै कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि ख्याता महत्त्व उत्पन्न भयो र महत्त्वको क्षोभले सात्विक, राजसिक, तामसिक तीन प्रकारका अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजय अहंकारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका वेत्ता सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप उत्पन्न भयो, रूपदेखि तेज उत्पन्न भयो, तेजदेखि रस उत्पन्न भयो, रसदेखि जल उत्पन्न भयो, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगत उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकन उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ वृद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भयो, उसलाई पुरुष पनि भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताका अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षण युक्त धर्म र ऐश्वर्यकन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसका मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस्तै तिनै गुणलाई वश गरेकी छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष वा आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम परिवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्छन्। सृष्टिकर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा विष्णु, त्यो पुरुष सहस्र शिर भनी कहिन्छ। यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यसै प्रकार गुण बुद्धि तीन प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संसार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रैले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छन्। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ, अजन्मा हुनाले अज पनि भनिन्छन्, प्रजाको रक्षा गर्न हुनाले प्रजापति भनिन्छ। सुवर्णको जोगमेरु पर्वत छ, उहाँ यस महात्माको गर्भाशय हो, गर्भको जल समुद्र हो, पर्वत जरायु हो। त्यसै अण्डमा यी सर्वलोक रहन्छन्। यसका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छ। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त छ, पञ्चभूतले वेष्टित छ, भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका साथ आवरण पर्दा त्यो व्याप्त छ। उसले प्रकृति समेत 8 सापेक्ष छ प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधार आधारिकाहरू भावले ती विकार विकारिकामा कछुवाका शरीर झैँ फैलाउने र खुम्चने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकार कन उत्पन्न गरी पछि संहार गर्न पनि गर्दछन्। यो सब जगत पूर्वोक्त कर्मले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। त्यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणका सामलय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। त्यस्तै प्रकारले यस्तै कोट्यौँ अण्डले सर्वगत हुनाले प्रधान तलमाथि स्थित छ। उन उनमा स्थान ब्रह्मा विष्णु रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगत रचना गर्दछ। उसै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गरे। जो जीवको आवरणिक विक्षेपपूर्णले मैले वर्णन गरेँ। अन्तकालमा अत्याधिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो। जो अप्रमेय कारण ब्रह्मा छ, प्रधान प्रकृतिदेखि प्रादुर्भाव भइरहेको छ, त्यो आदि मध्य अन्त्यरहित छ। अनन्त वीर्यवान बलवान शुक्ल र रक्त वर्ण पुरुषले युक्त छ। रजोगुणको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकालमा 8 विकाराकन उत्पन्न गरी अन्त्यकालमा लय गर्दछन्। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि प्रवृत्ति पनि त्यो छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु। जो परमेश्वरमै केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। जो मुनिवर गएका आयुको जो कालको वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ, उसका अन्तमा समारोह हुन्छ। उस आदि जन्म ब्रह्माका दिव्य दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानिन नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनै मध्ये एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ, यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक कोटियौँ कल्प छन् उनै मध्ये जो पद्मकल्प छ उसैको अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां प्रथमोध्याय। हरे नमः। उपनयितु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनले कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सतशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यथा चुदोद्वारा कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या वर्माच्युतशङ्कर प्रकृतिवैर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तथा। श्री हरे नमो नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः। सम्पूर्ण भक्तजनहरूले अब स्वस्थानीको पुस्तकमा यज्ञ मण्डपमा चन्दनसिता फुल अर्पण गर्नुहोला। धन्यवाद।